एलपिजी ग्यास भर्सेस इन्डक्सन, यदि तपाईँहरू पनि यो सोच्दै हुनुहुन्छ कुन चाहिँ किन्दाखेरि राम्रो हुन्छ अथवा अहिलेको अवस्थामा हेर्दाखेरि एलपिजी ग्यास पनि पाइरहेको छैन। अब एक हिसाबले सोच्ने हो भने इन्डक्सन एकदमै सस्तो हुन्छ, किनभने साथीहरू बिजुली खपत पनि त्यति धेरै गर्दैन। तपाईँहरू डिपेन्ड गर्छ कि तपाईँहरू कति युज गर्नुहुन्छ। जस्तै 5 देखि 10 मिनट, 15 मिनट अथवा 20 मिनट युज गर्नुहुन्छ भने तपाईँहरूको 1 मिनट पनि बिजुली त्यति धेरै खर्च भएको जस्तो हुँदैन। त्यसमा तपाईँहरूको डिपेन्ड गर्छ कि तपाईँहरूको कति युनिटको हिसाबले तपाईँ बसेको ठाउँमा बिजुलीको बिल तिर्दै हुनुहुन्छ, त्यही अन्तर्गत डिपेन्ड गर्छ। त्यस्तै गरी अब ग्यासको कुरा गर्नु पर्दाखेरि एलपिजी ग्यास अब लाइनमा बसेर भर्नु पऱ्यो, त्यस्तै गरी अहिले नपाइरहेको अवस्था छ। त्यस्तो अवस्थामा तपाईँहरूले एलपिजी ग्यासको विकल्पमा इन्डक्सन रोज्न सक्नुहुन्छ। तर इन्डक्सनको पनि एउटा जुन डिसएडभान्टेज छ, त्यो डिसएडभान्टेज भनेको जबसम्म लाइट छ तबसम्म मात्रै काम गर्ने भएको कारणले गर्दाखेरि कुनै समयमा लाइट कट भयो भने तपाईँहरू खाना पकाउनबाट वञ्चित हुन सक्ने सम्भावना हुन्छ। त्यस्तै गरी एलपिजी ग्यासले एउटा प्रदूषण पनि गर्छ। जस्तै तपाईँहरूले एलपिजी ग्यास बाल्दाखेरि त्यो जुन निस्किएको मिथेन ग्यासले गर्दाखेरि चाहिँ तपाईँको जुन परिवारलाई पनि स्वास्थ्यलाई अलिकति असर पार्छ भन्छ। सानो नानीहरूको लागि त श्वास प्रश्वास सम्बन्धी रोग पनि लाग्छ भन्ने पनि डाक्टरहरूले भन्ने गर्दछन्। ती कुरामा पनि तपाईँले ध्यान दिनुपर्छ। र त्यस्तै गरी यो चाहिँ ग्रिन इनर्जीको रूपमा पनि प्रमोट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको समयमा भनेको इन्डक्सनलाई नै प्रमोट गरेर देखिन्छ। र मेरो विचारमा पनि तपाईँहरू यी दुईमध्ये एक सोध्नुहुन्छ भने चाहिँ इन्डक्सन नै सोध्छु। यद्यपि तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्न नभुल्नु।